Facebook is learning about their users. They're listening in on your conversations.
Facebook was recently updated and they have a new feature called listening.
भनिन्छ भित्ताको पनि कान हुन्छ। त्यो कुरा कतिको सत्य हो त्यो थाहा भएन, तर फेसबुकको कान हुन्छ कि हुँदैन भने यो भिडियो हेरिसकेपछि थाहा हुनेछ। तपाईले पनि नोटिस गर्नुभयो होला, हामी साथीभाइ या फ्यामिलीसँग केही चिज किन्नुपर्छ भनेर यसो कुरा सेयर गर्दाखेरि केही छिनपछि हाम्रो फेसबुक वालमा त्यही कुराको विज्ञापन आउन थाल्छ। त्यो कसरी सम्भव भयो होला? के हाम्रो कुरा फेसबुकले सुन्छ? तपाईमध्ये धेरैलाई थाहा छैन होला, फेसबुकले तपाईको वरिपरि भएको सबै कुरा सुन्छ। त्यति मात्र होइन, तपाईको बारेमा तपाईभन्दा धेरै फेसबुकलाई थाहा हुन्छ। तपाईको बारेमा फेसबुकलाई के के थाहा हुन्छ त? हेरौँ यस भिडियोमा। जब हामी फेसबुकको एप इन्स्टल गर्न खोज्छौँ त्यतिखेर नै फेसबुकले हामी तपाईसँग के के लिन्छौँ भने सबै डिटेलमा लेखेको हुन्छ। ट्याक्क गुगल एपमा गएर जानु या अब मोबाइलमा छ भने मोबाइलमा पनि देखाउँछ। फेसबुक यहाँ इन्स्टल छ। इन्स्टलको तलपट्टि यहाँ सार्दै जानुभयो भने डाटा सेफ्टी भन्ने हुन्छ कि, त्योमा सी डिटेलमा गएर हेर्दाखेरि यहाँ हेर्नु डाटा सेफ्टी भन्ने छ। तल सबै कुरा दिएको छ के के राख्छ भनेर। यहाँ हेर्नु डाटा कलेक्टेड के के कलेक्ट गर्छ भनेर क्यालेन्डर छ। तपाईँ कुन इभेन्टमा जानुभयो, कहिले जानुभयो, कहिले कुन इभेन्ट हो त्यतिसम्म थाहा हुन्छ। तपाईँको मोबाइलमा कुन एप छ, कुन एपबाट के कुरा हेर्नुहुन्छ, कहिले इन्स्टल गर्नुभयो एप, कहिले अनइन्स्टल गर्नुभयो, कुन एपमा कसको म्यासेज आउँछ, सब थाहा हुन्छ। फाइनेन्स इन्फर्मेसन, तपाईँको कुन कुन ब्याङ्कमा खाता छ, तपाईँसँग कति पैसा हो, तपाईँ केमा युज गर्नुहुन्छ, के कामको लागि युज गर्नुहुन्छ भने सब कुरा थाहा छ। तपाईँ के किन्नुभयो, तपाईँ के खानुभयो भनेर सब कुरा थाहा हुन्छ फेसबुकलाई। तपाईँको पैसा कति हो, पैसा के केमा खर्च हुन्छ, ए टु जेड डिटेल फेसबुकलाई थाहा छ। जस्तै हेल्थ एन्ड बेनिफिट भन्ने छ। यहाँ हेल्थ एन्ड बेनिफिट, तपाईँको हेल्थको इन्फर्मेसन सबै थाहा हुन्छ उसलाई। तपाईँलाई कहिले खुट्टा दुख्यो, कहिले पेट दुख्यो, चाहे कहिले कुन डाक्टरलाई भेट्न जानुभयो, कुन रोग लागेको छ, तपाईँ दिनमा कति सिँढी चढ्नुहुन्छ, कति एक्सर्साइज गर्नुहुन्छ, तपाईँको जिउमा कुन रोग छ, ए टु जेड थाहा छ। हजुरले कुन मोबाइलबाट फेसबुक चलाउनु भयो, कुन कुन मोबाइल चलाउनुहुन्छ या कुन कुन डिभाइस चलाउनुहुन्छ, मेरो मोबाइलको सब कुरा थाहा छ उसलाई। या डेस्कटपबाट चलाउँछु, डेस्कटपको पनि सबै ए टु जेड कुरा थाहा हुन्छ फेसबुकलाई। जस्तै अडियो, भोइस और साउन्ड रेकर्डिङ, यहाँ अडियो होइन, यहाँ अडियो, भोइस और साउन्ड रेकर्डिङ, हजुरको A to Z sound record हुन्छ, फेसबुकले रेकर्ड गर्छ। जस्तै साथीभाइसँग कुरा गर्नुभयो या हजुर कुनै एपबाट कुरा, जस्तै तपाईँले वाट्सएप, भाइबर, टिकटक जेबाट कुरा गर्नुभयो भने भोइस म्यासेज गर्नुभयो, सब कुरा फेसबुकलाई थाहा हुन्छ। जस्तै म्युजिक, तपाईँको मोबाइलमा कुन म्युजिक छ, तपाईँले कुन म्युजिक सुन्नुहुन्छ, ए टु जेड थाहा हुन्छ। अदर अडियो फाइलहरू, जस्तै हजुरको मोबाइलमा भएको सबै अडियो फाइल जोसँग कुरा गर्नुभयो या हजुरले नै यहाँ बसेर 10जना साथीसँग कुरा गर्नुभयो भने पनि उसले रेकर्ड गर्छ। उसले प्रष्ट रूपमा लेखेको छ भोइस और अडियो रेकर्डिङ, उसले सबै भोइस अडियो रेकर्ड गर्छ। फाइल डकुमेन्ट, हजुरको मोबाइलमा कुन कुन फाइल छ, कुन कुन डकुमेन्ट छ, फेसबुकलाई सब थाहा छ। या हजुरले त्यो फाइल फेसबुकमा राख्नुभएको छ कि छैन त्यो मतलब छैन, तर फेसबुकलाई थाहा छ। जस्तै लोकेसन, जस्तै 2 वर्ष अगाडि हजुर यो टाइममा कुन ठाउँमा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भनेर पनि फेसबुकलाई थाहा छ। जस्तै कन्ट्याक्ट, हजुरको मोबाइलमा कस कसको कन्ट्याक्ट छ, देशको प्रधानमन्त्रीको छ कि कुन साथीभाइ छ कि, ए टु जेड कन्ट्याक्ट उसलाई थाहा हुन्छ। जस्तै म्यासेज, इमेल म्यासेज उसलाई फेसबुकलाई ए टु जेड थाहा हुन्छ। जस्तै के के मेल आयो, के के पठाउनु भयो, ए टु जेड थाहा हुन्छ उसलाई, उसँग रेकर्ड हुन्छ। हजुरले फेसबुकमा म्यासेज नगरे पनि हजुरले टिकटकबाट म्यासेज गर्नुहुन्छ कि भाइबरबाट गर्नुहुन्छ कि वाट्सएपबाट, ए टु जेड कुरा फेसबुकलाई थाहा हुन्छ। हजुरले जुन एपबाट म्यासेज गरे पनि उसलाई थाहा हुन्छ फेसबुकलाई। फोटो एन्ड भिडियो, जस्तै हजुरको मोबाइलमा कुन फोटो छ, कुन भिडियो छ, सब कुरा थाहा छ। तपाईँले फेसबुकमा हाल्नुभएको छ कि छैन त्यो मतलब भएन, तर तपाईँसँग जुन मोबाइल छ या कम्प्युटर छ, हजुरको मोबाइलमा र यो डिभाइसमा, कुनै डिभाइसमा कहाँ कुन फोटो छ फेसबुकलाई ए टु जेड थाहा छ, कुन भिडियो छ ए टु जेड थाहा छ। जस्तै यहाँ के के हेर्नुभयो, कहिले के हेर्नुभयो भन्ने पनि सब हिस्ट्री थाहा हुन्छ उसलाई। हजुरले के सर्च गरेर हेर्नुहुन्छ, 4 वर्ष अगाडि के सर्च गर्नुभयो, अहिले के सर्च गर्दै हुनुहुन्छ, ए टु जेड डाटा फेसबुकसँग हुन्छ। पर्सनल इन्फर्मेसनमा हेर्नु, पर्सनल इन्फर्मेसनमा ए टु जेड हुन्छ। उसको नाम, हजुरको त नाम त थाहा भइहाल्यो, इमेल एड्रेस, युजर आइडी, जस्तै एड्रेस, हजुरको फोन नम्बर, यतिसम्म थाहा हुन्छ कि हजुर योभन्दा अगाडि साल के चुनावमा कुन पार्टीलाई भोट दिनुभयो भने थाहा हुन्छ। हजुर कुन धर्मलाई मान्नुहुन्छ त्यो उसलाई प्रष्ट रूपमा थाहा छ। हजुरलाई थाहा छैन होला, तर फेसबुकलाई सबै कुरा थाहा छ। जस्तै हजुरलाई केटा मनपर्छ, केटी मनपर्छ, या हजुर के हो, ए टु जेड थाहा हुन्छ। सो अब हाम्रो केही कुरा प्राइभेट रहेन। तपाईँभन्दा पनि तपाईँको बारेमा फेसबुकलाई धेरै थाहा छ। सो फेसबुकले हाम्रो अडियो मात्र होइन, हाम्रो जन्म कुण्डली नै राखेका हुन्छन्। सो बचेर बस्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।